सर्वोच्च मेरा अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आउने यीशुको रगतमा यीशुको नाममा प्रभु आजसम्म हामीलाई डोराउनु आफ्नो सेवाकाईमा धन्यवाद छ प्रभु। आफ्नो सुरक्षाको लागि आफ्नो अनुग्रहलाई धन्यवाद। आज हामीले उपवास बस्न 40 दिनको फास्टिङ बस्नको लागि हामीलाई 59 जनालाई देश विदेशमा एकै समूह बनाउनु भएको लागि धन्यवाद प्रभु। आज 19 दिन भएको छ र 19 दिनको जीवित वचन पढ्न सुन्न सुनाउनमा बुझ्न बुझाउन पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएपछि बिन्ती गर्छु। आजको वचनले म लगाए जतिले वचन सुन्नुहुन्छ हेर्नुहुन्छ हरेकको जीवनमा त्यहाँ छुटकारा हुन सकोस् प्रभु, आशिषमा हुन चाहिँ बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ यस वचनको सेवालाई म हजुरको वेदीमा राख्दै मांसपासी अगुवाई येशू मसीहको नाममा आमेन। हालेलुया। सर्वोच्च परमेश्वरलाई सर्वप्रथम चाहिँ एकदमै धन्यवाद ताली बजाएर। अनि जति पनि देश विदेशमा रहनुभएका आदरणीय मण्डली परिवार सम्पूर्णलाई धेरै धन्यवाद। साथै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। अनि प्रार्थनाको लागि एकदमै धन्यवाद, धेरै प्रार्थना गरिदिनु भयो र सम्पूर्णको प्रार्थनाको कारणले गर्दा प्रभुको अनुग्रह प्रशस्त छ। अनि सम्पूर्ण मण्डली परिवारको प्रार्थनाको कारणले गर्दा, सपोर्टिङको कारणले गर्दाखेरि हामीलाई सेवाकाईमा डोराइराख्नु भएको छ। हरेकलाई नै, हामीलाई मात्रै होइन, मलाई मात्रै होइन, सबैलाई डोराइराख्नु भएको छ। उहाँलाई धन्यवाद। अनि हामी जीवन भएर म चाहिँ उता गाउँ पहाडतिर पनि गएको थियौँ, अनि यहाँ यो इन्डियाको बोर्डर नजिकै पनि गएको थियौँ। र अहिले भर्खर म यहाँ आइपुगेँ। हामी यो नेट लाग्ने ठाउँमा, वाइफाई भएको ठाउँमा रमेश पास्टरको मण्डलीमा हामी आइपुगेछौँ अहिले भर्खरै होइन। र आजको वचन बोल्न ढिलो भयो, माफ गर्नुहोस्, किनकि म उहाँबाट आउँदा आउँदै होइन गाडीमा आउनु पऱ्यो, आउँदा आउँदै ढिलो भयो। अनि फेरि त्यहाँ ट्राफिकले पनि एकछिन फेरि त्यो समात्यो, त्यहाँ ट्राफिकमा अलिकति अलमल भयो, त्यही भएर अहिले भर्खर आइपुगेको। अनि त्यहाँ चाहिँ डाटा पनि चलेन अनि वाइफाई पनि नभएको ठाउँ होइन, धेरै गाह्रो थियो। तर परमेश्वरलाई एकदम धन्यवाद होस्, जति आफ्नो सेवाकाई गर्नुपर्ने थियो उहाँले गरेर यहाँ फर्काएर लिएर आउनुभएको छ, उहाँको महिमा होस्। एकदमै मौसम चिसो भएको छ होइन, एकदमै गाह्रो भएको छ। चिसो भएको कारणले गर्दा, कुदाइ भएको कारणले गर्दा, दौडधुप भएको कारणले गर्दा एकदमै ज्वरो आइसक्नु भएको छ, पखालो पनि चलेको छ, के के भएको छ भएकै। प्रभुलाई एकदमै धन्यवाद होस्, ताली बजाएर परमेश्वरलाई धन्यवाद। र धेरै शुभचिन्तक हुनुहुन्छ, आमा लाइफमा आउनु भएन, कता हुनुहुन्छ भनेर धेरै शुभचिन्तक हुनुहुन्छ। त्यहाँ चाहिँ नेटै नचलेको कारणले गर्दाखेरि त्यो भएको हो। र प्रभुलाई धन्यवाद, एकदमै राम्रो काम प्रभुले गर्नुभयो र प्रार्थना एकदमै धन्यवाद है त। र हाम्रो 40 दिनको उपवासको वचन हिजो अस्ति सारा बहिनीले ल्याउनु भएको थियो र आज म ल्याउँछु भनेको थिएँ है। र हाम्रो 40 दिनसम्म चाहिँ हाम्रो परमेश्वरले दिनुभएको हामीलाई वचन चाहिँ हामीलाई यूहन्ना 15 नै छ होइन। सुरु र अन्त्य, एन्डिङ र सुरु चाहिँ 15 नै हुन्छ हाम्रो 40 दिनसम्म नै होइन। आज वचन कहाँबाट होला प्रभुले दिनुभयो, आज वचन कहाँबाट होला नसोचे पनि हुन्छ, कसैले पनि नसोचे पनि हुन्छ। हामीलाई 40 दिनसम्म नै हेडिङ अथवा वचन चाहिँ हामीलाई यो यूहन्ना 15 दिनुभएको छ है। यूहन्ना 15 हामीले 1 देखि चाहिँ हामीले 27सम्म छन्। यो 27सम्म चाहिँ हामीले केलाउँदै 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 हामीले पढ्नुपर्छ, शब्द शब्दमा केलाउने, पढ्ने, हात राख्ने, प्रार्थना गर्ने। यो भित्र भएको वचनमा चाहिँ हामी जिउन सकौँ, म जिउन सकौँ भनेर प्रार्थना गर्ने होइन। हामी वचन कुदिराख्नु पर्दैन, घरि पल्लो चाहिँ ओल्लो चाहिँ कुद्न पर्दैन। यही वचनमै, यही यूहन्ना 15मै 40 दिनसम्म हामी रहे पनि केही फरक पर्दैन, किनकि धेरै यहाँ वचनहरू एकदम असल असल छ, धेरै वचनले हामीलाई कटनी गर्नुहुन्छ, धेरै यहाँ वचनले हामीलाई छुटकारा दिनुहुन्छ होइन। त्यसले गर्दाखेरि हामीले यहाँ पढेर मनन चाहिँ गर्न सक्नु पर्यो, आमेन होइन। त्यसले गर्दाखेरि आज पनि दाखको बोटमा उहाँले भन्नुभएको छ, ममा रहौ र तिमी ममा रहेनौ भने तिमीहरू एक्लै भएर फल फल्न सक्दैन, हो कि होइन? हामी जमिनमा पनि हामीले कुनै बिरुवा हुन्छ अथवा कुनै बिउ हुन्छ, त्यो बिउ पनि जमिनमा नहालेछ त बिउले पलाएर त्यसले फल दिन्छ त दिँदैन नि होइन। त्यसले गर्दाखेरि हामीलाई जमिन पनि चाहियो, बिउ पनि चाहियो। त्यसले गर्दाखेरि प्रभु येशू पनि हामीलाई चाहियो र उहाँलाई हामी मानिस पनि चाहियो, हो कि होइन? बिउ र जमिन दुइटैको आवश्यक पर्दछ हो। त्यसै कारणले गर्दाखेरि हामी उहाँमा रहनुपर्ने कुराहरू, उहाँ जमिन हुनुहुन्छ, त्यो जमिनमा चाहिँ हामी चाहिँ रहनुपर्ने कुराहरू छ, अनि मात्रै हामी फल फलाउन सकिन्छ होइन। जे रोप्छौँ हामीले त्यही नै कटनी गर्छन् भन्छ बाइबलले, हो कि होइन? हामीले कोदो रोपे कोदै फल्छ, धान रोपे धानै फल्छ होइन। र हामी विश्वासी जीवनमा पनि हामीले राम्रो कुरा छर्छौँ हाम्रो जीवन राम्रै हुन्छ, अशुद्ध कुरा नराम्रो कुरा छर्छौँ नराम्रै हुन्छ, हाम्रो जीवनमा अशुद्धै हुन्छ है। त्यसले गर्दाखेरि म कस्ताको बिउ छर्दैछु, हो जमिन त छ, प्रभु येशू जमिन त हुनुहुन्छ, तर त्यो जमिनमा चाहिँ म कस्तो बिउ हाल्दैछु मैले होइन? एउटा राम्रो अन्न खालको बिउ हाल्दैछु कि नराम्रो खालको मैले बिउ छर्दैछु कि, त्यो चाहिँ मैले आफै नै मनन गर्नुपर्ने हुन्छ होइन। हामीले नै आफै मनन गर्नुपर्ने हुन्छ मलाई लागेको कुरा है। त्यसले गर्दाखेरि जब हामी जमिनमा रहन्छौँ अनि फल फल्दछ, हो कि होइन? अनि त्यो फल चाहिँ असल हुँदछ है।
त्यसले गर्दाखेरि आज हामी तर त्यहाँ रहेन भने के हुन्छ अरे, फलै फल्दैन। अनि फल नफलेको रुखलाई के गर्नुहुन्छ परमप्रभुले? लगेर नरकमा फालिदिनुहुन्छ अथवा आगो लागेर भस्म पार्नुहुन्छ। भस्म हुनु नै नरकमा जानु हो, हो कि होइन? त्यसले गर्दाखेरि आज हामी त्यहाँ जाने जीवन होइन, 2022मा त्यहाँ जाने जीवन थियो होला हाम्रो, तर अब 23मा चाहिँ यो 40 उपवासले चाहिँ हामीलाई एकदमै असल बाटो हामीलाई डोराउनु भएको होस् होइन। हालेलुया। र डोराउँदै हुनुहुन्छ मलाई लाग्दछ है। र मैले 7 पढ्नेछु, यूहन्ना 15:7 पढ्नेछु म। यस्तो लेखेको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हालेलुया। हैन, माग। मैले भने हामी जसले हामी जति 19 जनाले हामीले आज 19 जना भयो, 19 दिन भयो, जतिजना प्रत्येक वचन लिएर आउनुभयो आफ्नो छोरीहरू आफ्नो दासहरू, उहाँले पनि भनिराख्नु भएको छ कि दाखको बोटमा रहनु है रहनु, हैन, दाखको बोटमा रहनु है रहनु। जब बोटमा हुँदैन भने फल फल्दैन। अनि बोटमा रहेर चाहिँ, वचनमा रहेर चाहिँ, आज्ञाकारी भएर चाहिँ, प्रभुमा इमान्दारी भएर चाहिँ, नम्र विनम्र भएर चाहिँ हामीले माग्यौँ भने हाम्रो माग पुरा हुन्छ। आमेन। हाम्रो माग के छ त? हाम्रो नम्बर 1 हाम्रो प्रार्थनाको माग के छ? हैन, सारा संसारको मानिसहरूले पनि प्रभु येशूलाई विश्वास गर्नुभएको होस्, हैन, अनि उहाँले पनि जीवन पाउनु भएको होस्, उहाँले शान्ति पाउनु भएको होस् र हरेक ब्याकस्लाइड भएका व्यक्तिहरूले फर्किनु भएको होस्, हैन। प्रभुलाई विश्वास गरेर पनि, बत्तिसमा गरेर पनि संसारतिर लाग्नुभएको रमाइलोमा, हैन, आनन्दतिर लाग्नुभएको व्यक्तिहरू फर्किनु भएको होस्, हाम्रो माग छ, हो कि होइन? र देशमा शान्ति आओस्, देशमा विकास होस्, हरेक गरिबहरूलाई दुखीहरूलाई, हैन, आशिष मिलोस्, हैन, उनीहरूलाई घाँस मिलोस्, बास मिलोस्, हैन। यी हाम्रो प्रार्थना धेरै छ, हाम्रो माग धेरै छ के। तर हामी रुखमा भएर जब माग्छौँ भने, आज्ञा भएर माग्छौँ भने यो कुरा हाम्रो माग पुरा हुन्छ, नभए हाम्रो पुरा हुँदैन। करायो करायो दक्षिणै हरायो हुन्छ। तर त्यस्तो हाम्रो फास्टिङ अथवा प्रार्थना हामी सबैको 59 जना मात्रै होइन, अरूले धेरै उपवास बस्दै हुनुहुन्छ, धेरैले हाम्रो निम्ति प्रार्थना गरिदिँदै हुनुहुन्छ, अग्रजनहरूले गरिदिँदै हुनुहुन्छ, होइन। हामी उहाँलाई धेरै धन्यवाद दिन्छौँ, परमेश्वरलाई त्यत्तिकै धन्यवाद छ, त्यहाँदेखि पनि उहाँलाई धन्यवाद छ, होइन। त्यसले गर्दाखेरि आज हामीले उहाँको बोटमा रहने र माग्नु र हाम्रो ऋणी कर्जा, जहाँ गयो कर्जा, यति धेरै कर्जा ऋणी व्यक्तिहरू, होइन, त्यो ऋणीहरूलाई पनि 2023मा चाहिँ जसरी हुन्छ प्रभुले ऋणबाट छुटकारा दिनुभएको होस्। हालेलुया। हाम्रो प्रार्थना, हाम्रो माग छ, हो कि होइन? ऋणले कारणले गर्दाखेरि आज प्रभुबाट कति टाढा हुनु परेको छ, आफ्नो परिवारबाट टाढा हुनु परेको छ, प्रभुबाट भाग्नु परेको छ, परिवारदेखि भाग्नु परेको छ, समाजदेखि भाग्नु परेको छ, देशबाट भाग्नु परेको छ, एउटा भगुवा, एउटा भगुई हुनु परेको छ। केबाट? कर्जाको कारणले गर्दाखेरि, होइन। तर ती कर्जाहरू पनि परमप्रभुले यो 2023मा अथवा यो 40 उपवासमा चाहिँ जसरी हुन्छ, जहाँबाट हुन्छ, उहाँले त्यो जसरी लिनुभएको थियो त्यसरी नै तिर्नको लागि पनि उहाँले हामीलाई आशीर्वाद दिनुभएको होस्। हाम्रो माग यही छ। तर हामी रुखमा रहनु पर्यो, बोटमा रहनु पर्यो र हाँगाले चाहिँ मागेको कुरा पाउँदछन्। र जुन चाहिँ हाँगा बोटमा रहिरहन्छ त्यो हाँगा चाहिँ कहिले सुकेर जाँदैन, त्यो हाँगा चाहिँ फल बेगरको चाहिँ हुन सक्दैन, एकदम फलदायक हुन्छन्, एकदम त्यो हाँगा चाहिँ के हुन्छ, हरियाली हुँदछन्। कुन घाम लागोस्, कुन हिउँदो लागोस्, कुन बर्खा लागोस्, तर त्यो हाँगा हरियाली हुँदछ। आमेन। त्यसले गर्दाखेरि आज त्यो हाँगा, त्यो रुखको एउटा पत्ताको रुख जस्तै, त्यो हाँगा जस्तै नै हामी विश्वासीहरू पनि, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू पनि, पवित्र बाइबल पढ्ने व्यक्तिहरू पनि हाम्रो जीवनमा जस्तोसुकै घटना आओस्, जस्तोसुकै परिस्थिति आओस्, त्यो हरियो रुख जस्तै, हाँगा जस्तै हामी हुन सकौँ। आमेन। हाम्रो समस्याले, हाम्रो विभिन्न कुराले हामीलाई त्यो सुकेको रुख जस्तै नसुकाएको होस्। जिजस हामीलाई सहायता गर्नुभएछ उहाँले, होइन? हाम्रो यो माग छ, हाम्रो यो प्रार्थना छन्, होइन? देश विदेश जतिजना हुनुहुन्छ सबैलाई नै सुरक्षा मिलोस्, हाम्रो माग छ, कि होइन? जहाँ जहाँ मण्डली भवन छैन त्यहाँ मण्डली भवनहरू तयार हुन सकेको होस्, होइन? भवनहरू बनाउनुको लागि आत्मिक भवन पनि तयारी होस्, शारीरिक भवन पनि तयारी होस्, हाम्रो माग छ, कि होइन? धेरै माग छ हाम्रो। माग्दा माग्दा परमेश्वरलाई त कति कुरा हामीलाई परमेश्वर दिइसक्नु भएको छ। आमेन। तर हामी उहाँमा जेसुकै माग्छ, तिमीहरूको इच्छा लाग्छ माग। हाम्रो इच्छा धेरै छ, हो कि होइन? हाम्रो इच्छा धेरै छ, तर म चाहिँ त्यो महिमा, परमेश्वरको महिमाको लागि मात्रै हामीले माग्नु पर्दछ। परमेश्वरको महिमा नहुने चाहिँ हामी माग्नु हुँदैन। जब हामी परमेश्वरको महिमा नहुने कुरा माग्छौँ हामीले पाइँदैन। परमेश्वरको महिमा मानिसको भलाइको लागि चाहिँ हामी माग्यौँ भने उहाँले निश्चय पनि दिनुहुन्छ। आमेन। र हामीलाई इच्छा छ हामी सारा संसारले चाहिँ प्रभुलाई विश्वास गर्नैपर्छ, कोही पनि नरकमा जानु हुँदैन। र जति पनि धर्म कर्म गर्नुहुन्छ प्रभुको, उहाँले पनि प्रभुलाई विश्वास गर्नैपर्छ। आमेन, होइन? किनकि धर्म र कर्मले स्वर्गमा लाँदैन, होइन? वचन लेखेको छ, होइन?
त्यसले गर्दाखेरि आज जतिजनाले हामीले उपवास बस्दै आइरहेका छौँ, जतिको जीवनमा समस्या आएको होला, सङ्कट आएको होला, तर प्रभुले हामीलाई सहायता गर्नुपर्छ। आमेन। आज 19 दिन भयो, आज दिनसम्म मलाई यहाँ भोइस आएको, कतिले यहाँ भोइस धेरै पठाउनु भएको छ, म हेर्नु भ्याएको छुइनँ, मलाई माफ गर्नुहोस्। तर आजको दिनसम्म चाहिँ कसैले पनि भन्नुभएको छैन कि म फास्टिङ बस्न सकिनँ आमा, मैले एन्डिङ गरेँ है, मैले तोडेँ है, अब मलाई गाह्रो भन्नुभएको छैन। म ताली बजाएर मेरो बाउलाई धन्यवाद चढाउँछु र उहाँलाई पनि धन्यवाद दिन्छु। हामी जेने तेने दुःख होला, कष्ट हुँदैछ होला, धेरै गाह्रो हुँदैछ होला, तर हामी फास्टिङ बसिरहेको छौँ होइन, बेलुकासम्म 5 बजीसम्म होइन। मलाई पनि गाह्रो भएको छैन, हामी झन् यात्रामा छौँ, कहाँ के हुन्छ, कहाँ पुगिन्छ, के हुन्छ, सुत्नको टुङ्गो हुँदैन, खाने टुङ्गो हुँदैन, बस्ने टुङ्गो हुँदैन, बोल्ने टुङ्गो हुँदैन होइन। त्यहाँ अल्टर हुन्छ, अल्टर होइन, कुदी कुदा राउन्ड छ राउन्ड, चिसो त्यस्तै छ होइन, कुदाइ त्यस्तै छ, गाह्रै हुन्छ नि होइन। तर पनि परमप्रभुले हामीलाई साथ सहायता गर्नुभएको छ। हालेलुया होइन। उहाँको अनुग्रहले गर्दा, उहाँको प्रेमले गर्दा र सम्पूर्णको प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ यो शक्ति मिलेको छ, यो कामहरू भइरहेको छ है। र अन्तिमसम्म नै हामी 59जनाले हामी यसरी जानेछौँ, मलाई आशा लागेको छ होइन कि उहाँको अनुग्रहले होइन त परमेश्वरलाई एकदमै महिमा होस् र हामीले आजको दिनसम्म उहाँलाई हामीले सहायता गर्नुभयो र डोराउनु भएको छ, अझै पनि डोराउनुहुन्छ भन्ने हामीलाई आशा छ। हालेलुया। र हाम्रो हरेक प्रार्थनाको जवाब उहाँले दिनुहुनेछ। र म यहाँ मलाकी पुस्तकबाट अलिकति हेर्नेछु, मलाकी 4 अध्यायबाट 4 को यहाँ 2 यस्तो लेखेको छ, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर आउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्किनेछौ। हालेलुया, हालेलुया। आज उपवासले चाहिँ 40 दिनको फास्टिङले चाहिँ यूहन्ना 15 वचनले चाहिँ दाको बोटमा रहो भन्ने वचनले चाहिँ हामीलाई साँच्चै त्यो अन्धकारबाट, त्यो पापबाट, त्यो दलदले खाल्टाबाट चाहिँ हामी साँच्ची नै एकदमै राँको झैँ, एउटा बत्ती झैँ, एउटा ज्योति झैँ हामी त्यहाँ निस्किआउन सकौँ। हालेलुया होइन। मलाई यो वचन चाहिँ मैले बत्तिसमा गरेको ठ्याक्कै एक हप्ता बादमा या 2 हप्ताको बादमा मलाई एकजना आमाले मलाई यो वचन तपाईँ पढ्नुहोस् मलाई भन्नुभयो है। अनि सबैलाई वचन एउटा एउटा दिनुभयो, सबैलाई दिनुभयो, तर अरू अरू कुरा थियो, तर मेरोमा चाहिँ फेरि राँको कुराहरू छ, आगोको कुराहरू छ। हे प्रभु, अरूको वचन त अरू अरू फाल्टै फाल्टै थियो, तर मेरो चाहिँ एउटा राँको जस्तो कुराहरू, एउटा परित्याग गर्ने कुरा मैले बुझेँ कि एउटा परित्याग गर्नुपर्ने कुराहरू, जब म पुरानो कुरा त्याग्छु, पुरानो कुरा छोड्छु, अनि मात्रै म राँको चाहिँ हुने रहेछु त, म बत्ती चाहिँ हुने रहेछु त, न त म त त्यही खाल्टामै छु कि कतै, म त्यही दलदले पापभित्र भाँसेको छु त कतै प्रभु। त्यो भाँसेको ठाउँबाट जब निस्किन्छु म के हुन्छु अरे, राँको जस्तै हुन्छु होइन। र धार्मिकताको सूर्य आफ्ना पखेटामा होइन उड्ने, स्वर्ग हुर्र उडेर पृथ्वी, पृथ्वी उडेर हुर्र स्वर्गमा पुगे जस्तै होइन, त्यस्तो हुने कुराहरू पो छ त प्रभु। यो त पखेटा लाउने कुराहरू जस्तो पो लाग्यो त मलाई त प्रभु भने के म अब 5-6 महिनाको विश्वासी थिएँ होइन, म आफै आफै क्या पढ्छु त्यस्तो मलाई भएको हो, यो त यस्तो छ, भुइँ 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 उड्ने पखेटा कुराहरू पो भयो त। अरूलाई यत्रोजनालाई वचन दिनुभयो, यस्तो परेन उहाँको जीवनमा परेन, मेरो चाहिँ जीवनमा किन यस्तो खालको परेको वचन आज भनेर म एकदमै खुसी पनि लाग्यो मलाई, एकतिर मलाई टेन्सन पनि भयो, एकतिर मलाई के के पनि भयो के होइन। भनेपछि साँच्ची नै आज हामी यो अन्धकारमा रह्यौँ भने यो आरोग्य जस्तो हुन सक्छौँ त? हाम्रो पखेटा यसो लाग्छ त? हाम्रो पखेटा सबै भाँचिन्छ, त्यो कुरुक्टो हाम्रो जिउै भाँचिन्छ, पखेटै भाँचिन्छ, के पखेटा लाग्नु र होइन। तर हामीले बोटमा रहेर हामीले माग्यौँ भने हामीले पखेटा उडाउने बनाउनुहुन्छ उहाँले। हामी उहाँलाई वचनलाई पालना गर्नु, उहाँको आज्ञामा रहनु, उहाँ बोटमा रहनु, मलाई आदर गरेको, मलाई आदर गर्ने भन्नुभयो नि, मेरो नाउँको आदर गर्ने होइन, नाउँको उहाँको वचनको आदर गर्नेले चाहिँ हामीलाई यो वचनमा हामीले डोराउनुहुन्छ। ठ्याक्कै मैले हात राख्दै प्रार्थना गरेँ, प्रभु लु है वचन यस्तो भन्नुभएको छ तर मेरो बानी बेर यस्तो छैन, म त्यतिखेर चाहिँ मेरो बानी के पनि मैले छोड्न सकेको थिइनँ मैले, बुझ्नुभयो त? सबै मेरो पुरानो स्वभावहरू थियो मसँग, तर कसैले मलाई भन्नु हुँदैन थियो कि यसरी गर्नु हुँदैन, यो गर्नु हुँदैन, मसँग डराउनुहुन्थ्यो कि, किनकि म हानिहाल्ने त, म रिसाइहाल्ने, म दिइहाल्ने फेरि होइन, अनि त्यसरी मुख लागिहाल्ने त्यस्तो होइन, त्यस्तो खालको भएको कारणले गर्दाखेरि खासै मलाई त्यस्तो भन्नु हुँदैन थियो के। तर परमेश्वरले मलाई के गर्नुभयो, बुझाउनु भयो। मैले दर्शनद्वारा म हुबहु बोलेर चाहिँ मलाई के गर्नुभयो, सुधार्दै हुनुहुन्छ। आमेन। अझै सुध्रिनु बाँकी छ, तर अझै सुधार्नुहुन्छ हरेक दिन मलाई थाहा छ होइन।
र उहाँलाई म धन्यवाद दिन्छु परमेश्वरलाई। गोठलाई छोडेर, त्यो एउटा अन्धकारको गोठ हुन्छ नि होइन, एउटा हाम्रो पापको गोठ हुन्छ नि घर, हौ त्यो घरलाई चाहिँ हामीले छोड्नै पर्छ। हालेलुया। यो 2023 को उपवासमा, 2023मा चाहिँ 40 फास्टिङमा चाहिँ हामीले त्यो घरलाई छोड्नै पर्छ। मैले छोड्नै पर्छ त्यो अन्धकारको घरलाई चाहिँ। जब अन्धकारको घरलाई म छोड्दिनँ, त्याग्दिनँ भने म आरोग्य चाहिँ म धार्मिकताको वस्त्र लिएर म सूर्य जस्तै म त्यो चम्किन सक्दिनँ। हामी चम्किन पाइँदैन, चम्किनेमा उहाँले हामीलाई प्रयोग गर्नुहुन्न है। त्यसले गर्दाखेरि हामी हरेकलाई नै यो आशिष मिलोस्, यो वचन मिलोस्। हामी हरेक दाजुभाइ दिदीबहिनी सारा संसारमा हामी बाहिर निस्किआउनेछौँ। जब बाहिर त्यो अन्धकार निस्किआउनेछौँ हामी बाहिर होइन, ज्योतिबाट बाहिर निस्किआउँछ कि अन्धकारबाट हामी बाहिर निस्किन्छ अनि मात्रै त्यहाँ ज्योति देख्न पाइन्छ। हालेलुया। त्यो पानीको भेगुतालाई के थाहा हुन्छ र? पानीको पानी, पानीको पानी होइन। जब बाहिर भेगुता निस्किन्छ त्यो भेगुता दुनियाँ हेर्छ, दुनियाँको कुरा थाहा भएको हुन्छ होइन। र परमेश्वरलाई उहाँको वचनअनुसार हामी चाहिँ बाहिर निस्किआउनु पर्दछ। त वचन बिना बाहिर निस्किआयौँ भने हामी त भेगुता जस्तै हुन्छौँ, फेरि त्यो खस्रो भेगुता जस्तै हुन्छौँ फेरि हामी, खस्रो न खस्रो होइन, यत्रो भुँडी पारो खायो, जे पायो त्यही खायो, किरा पनि खायो, फटेङ्ग्रा पनि खायो, जे पनि खायो, नुहाइ धुवाइ पनि छैन, के पनि छैन, खस्रो न खस्रो, भुँडी त्यहाँ प्यात्तै पारेर होइन हुने होइन्छ। तर त्यस्तो हाम्रो जीवन नहोस् होइन। प्रभुको वचनलाई लिएर, उहाँको वचनमा लिएर अथवा उहाँको वचनलाई लिएर हामी बाहिर निस्किआउन सकौँ होइन। त्यो अन्धकारबाट, खराबी कुराहरूबाट हामी निस्किन सकौँ यो 40 फास्टिङमा है। मलाई इच्छा छ, म प्रार्थना गर्दैछु। हामी प्रार्थना हरेक प्रभुलाई जुन जुन कुरा मन पर्दैन, हाम्रो सोचहरू, हाम्रो विचारहरू। हिजो त्यहाँ वचन हुँदै थियो जुन कञ्चनपुरमा, जति दिन त्यहाँ 3 दिन 4 दिन बसेर वचन, प्रभुको वचन प्रचार भयो, त्यो वचन सबै उहाँले एकदमै एक्सेप्ट गर्नुभयो होइन। मैले पनि एक्सेप्ट गरेँ। अनि त्यहाँ पवित्र हुनु 3चोटि पवित्र हुनु भन्नुहुँदै थिए। गर्दाखेरि चाहिँ यस्तो मलाई प्रकाश हुनु प्रभुले कि हाम्रो हृदय शुद्ध हुनु पर्यो, हाम्रो विचार शुद्ध हुनु पर्यो र हाम्रो बोली शुद्ध हुनु पर्यो। आमेन। जब शुद्ध हृदयले हामी पुकार गर्दछौँ, हामी बोटमा रहन्छौँ र त्यो बोटबाट चाहिँ हामीलाई आशिष मिल्दछ, त्यो बोटबाट हामीलाई जीवन मिल्दछ। हालेलुया होइन। अनन्त जीवनको लागि चाहिँ हामीले ख्रीष्ट येशूलाई विश्वास गरेको हो, हामीले पवित्र बाइबल लिएको हो कि होइन? र त्यसले गर्दाखेरि आज त्यो जीवन जिउन हामी परमप्रभुले साथ दिनुभएको होस्, आज चाहिँ दिइराख्नु भएको छ है। अनि 3 लेखेको छ, तब तिमीहरू दुष्टहरूलाई खुट्टाले कुल्चिनेछौ, जुन दिन म त्यो काम गर्दछु त्यो दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन, हालेलुया। सबै खरानी जस्तै भयो, भस्म भयो त्यहाँको अन्धकारहरू। जति त्यहाँ अन्धकार थियो नि, जहीँ पनि अन्धकार हुन्छ, जुनै मण्डली अन्धकार हुन्छ, तर त्यो अन्धकारलाई चाहिँ के गर्ने? प्रार्थनाद्वारा, उहाँको वचनद्वारा चाहिँ के हुन्छ? खरानी हुँदछ, पैताला मुनि पर्दछ। हामीलाई विभिन्न समस्या ल्याउने, रोग लगाउने आत्माहरू, विभिन्न घटना घटाउने त्यो अन्धकार हुन्, त्यसलाई चाहिँ के हुन्छ? खरानी हुँदछ, हाम्रो खुट्टा मुनि पर्दछ। येशूले हाम्रो खुट्टा मुनि राखिदिइसक्नु भएको त्यो अन्धकारलाई है। परमेश्वरलाई एकदम धन्यवाद दिनुपर्छ। र जतिजना हामी छौँ सबैजनालाई, सबैको परिवारमा, जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र साँच्ची नै दाखको बोटमा रहेर चाहिँ हामी मागौँ र उहाँले पुरा गरिदिनु हुनेछ है। अनि जब हामी दाखको बोटमा रहँदैन भने मत्ती 7:7 र 8 जस्तो हामी जीवन हुन पाइँदैन होइन। मागेको कुराहरू हामीले माग्नु हामीलाई सिकाउनु भएको छ र बोटमा रहनु उहाँले सिकाउनु भएको छ हामीलाई, हो कि होइन? र हामी बोटमा रहेर हामी मागौँ। हाम्रो मागहरू धेरै छ, कतिको माग होला, मलाई गाडी चाहियो, घोडा चाहियो, सुना चाहियो, चाँदी चाहियो, जग्गा चाहियो, घर चाहियो होला होइन। म चाहिँ त्यस्तो कुरा केही पनि मागेको छुइनँ, प्रभुलाई म त्यस्तो कुरा केही पनि मागेको छुइनँ। के माग्दैछु? सबैले जीवन पाउन सकोस् होइन, सबैले उद्धार मुक्ति पाउन सकोस्, सबैले उद्धार मुक्तिको खाँचो छ होइन। र सबैजना हामी आज्ञाकारी हुन सकौँ। नम्बर 1 विश्व संसारमा जति हामी विश्वासी घराना छौँ, देश विदेशमा, पूर्व पश्चिम उत्तर दक्षिण, सबैजना चाहिँ हामीले के गर्न सकौँ? आज्ञामा रहन सकौँ। मेलमिलाप भएर, एकता भएर, त्यो तेरो यो मेरो नभनिकन होइन, हामी एकता भएर चाहिँ उहाँको महिमा गर्न सकौँ। त्यही नै हाम्रो प्रार्थना बिन्ती छ है। हालेलुया। प्रभुलाई धन्यवाद। जतिले आशिषहरू लिँदै पाउँदै राख्नु भएको छ, धेरै धन्यवाद। धेरैजना आशिषित हुनुभएको छ र म पनि आशिषित छौँ हामी पनि है। एकदम महिमा होस्। र हाम्रो अब शनिबार प्रभु छ, कतिलाई थाहा छ, कतिले उपवास बस्दै पनि हुनुहुन्छ 40मा नजोडिनेहरू, धेरै धन्यवाद छ। अब शनिबारको प्रभु चाहिँ हाम्रो म नेपालगञ्ज चाहिँ सायद पुग्छु होला जस्तो लाग्दैछ मलाई। मैले भर्खर यहाँ आइपुगेँ, अब रमेशकोमा यहाँ के भन्छ गोलरिया भन्ने ठाउँमा आइपुगेको छु। अनि म भोलि या पर्सि म नेपालगञ्ज लाग्छु हो, यहाँ कति कामहरू मिलाएर। अनि नेपालगञ्जमा नै सायद त्यहाँबाट त्यहाँ हामी बिहान 8 बजे या 8, 8:30, ढिलो भनेको 8:30, नभए 8 बजीभित्र नै लाइभ हुन्छ। जतिजना लाइभमा आउनु सक्नुहुन्छ एकदम welcome छ। लाइभमा आउनु भ्याउनुहुन्न, तपाईँले भिडियो खोलेर पछि त्यो काम गर्न सकिन्छ, हुन्छ। हामी सबैजना त्यसो गर्नेछौँ, किनकि हामी चाहिँ 10 बजी चाहिँ हामी चर्च पुगिसक्नुपर्छ। त्यहाँबाट चाहिँ निकै चर्च टाढै छ हो, त्यसलाई अर्को ठाउँमा हामी भ्याउनु पर्ने हुन्छ। त्यहाँ मात्रै भ्याउने होइन, हामीले अर्को ठाउँमा भ्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि बिहान 8 बजीभित्र अथवा 8:30सम्म चाहिँ लाइभ भिडियो हुन्छ प्रभुभोजको लागि र हामी तयारी हुनेछौँ। र पूर्व फर्किने भन्ने कुरा कहिले नेपालगञ्जमा गएर के समय फुर्सद समय त्यहाँ बसिन्छ, त्यसपछि घर फर्किन्छ होला। यो 40 उपवास एन्डिङ गर्नको लागि चाहिँ घरै पुऱ्याउनुहुन्छ कि परमेश्वरले कि यतै बाहिरै राख्नुहुन्छ कि मलाई थाहा छैन। हामी प्रार्थना गर्दै जाउँ है। र प्रभुको इच्छा अनुसारले, योजना अनुसारले हामीलाई डोराउनु भएको छु। गाउँ गाउँमा ठाउँ ठाउँमा गएर प्रार्थना गर्न पायौँ। धेरै नयाँ ठाउँमा नयाँ व्यक्तिहरूसँग भेला भएर परमेश्वर महिमा गर्न पायौँ। त्यस्तै तिरस्कार भएकाहरू, इन्कार भएकाहरू होइन, पीडित भएकाहरू, रोगीहरू, बिमारीहरू, अशान्तिमा जिउनेहरूको बिचमा चाहिँ परमेश्वरले डोराउनु भएर उहाँको महिमा लिनुभयो है। परमेश्वरलाई एकदम धन्यवाद। यो चाहिँ 40 दिनको उपवासको ठुलो उत्तर परमेश्वरले दिनुभएको ठुलो आशिष नै म सम्झिँदैछु होइन। र परमेश्वरलाई धन्यवाद। हालेलुया। धेरै परमेश्वर हामी हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आउँदछौँ प्रभु येशू। आज 40 उपवास बस्न हामीलाई आज 19 दिनमा हामीलाई प्रवेश गराउनु भएको छ। जति देश विदेश हुनुहुन्छ आफ्नो छोराछोरी प्रभु येशू हरेकको जीवनमा सहायता बिन्ती प्रार्थना गर्छौँ। अन्तिमसम्म हामी प्रत्येकलाई नै सहयोग गर्न सकौँ, हामीले बिचमा तोड्नु नपरोस् प्रभु। हामीलाई गाह्रो होला, अप्ठ्यारो हुँदा कति रोगी छौँ, कति बिमारी हुँदैछौँ प्रभु, कतिलाई के भइरहेको छ, कति के के समस्या बाधा आइरहेको छ, ती सबै हट्न सकोस् तपाईँको नाउँमा, ती सबै दूर होस् तपाईँको नाउँमा हामी प्रार्थना गर्छौँ प्रभु येशू। हामी इमान्दारी भएर तपाईँलाई पछ्याउन सकौँ भन्ने बिन्ती प्रार्थना छ। हिला बान्दारा लाखारा बान्दिला बासे आन्दारा रेबेन्देरे ध्यान्दा बासिङ आन्दोरो खिरिन्दाला बारासे सान्दारा सिखान्दारा लाबान्दारा खिला बाबारा सिंह ऐसारा बारासा विश्व देश मण्डली विश्व परिवार अझ विधिमा समर्पण गर्दछु। छोडियाको परिवार मण्डलीलाई पनि तपाईँ अर्पण गर्छु। जबसम्म तपाईँको भाइ र म हामी त्यहाँ पुग्दैनौँ, तपाईँ सुरक्षा मिलोस् अनुग्रह चाहिँ प्रार्थना गर्छौँ। हरेक दिनको वचन बोल्न आफ्नो छोराछोरीलाई अगुवाई गर्ने प्रार्थना गर्छौँ यीशुको रगतमा, यीशुको नाउँमा। तपाईँको शक्तिशाली वचन प्रभु र आशिषहरू जे कुरा आफूले पाएका आशिषहरू प्रभु सेयर गर्नको लागि आफ्नो छोराछोरीलाई अगुवाई गर्ने प्रभु येशू हामी प्रार्थना गर्छौँ। र एक अर्काको आशिषले पनि हामी उत्साहित हुनेछौँ, हामी उज्जवल हुनेछौँ, हामी बत्ती झैँ बल्नेछौँ येशू राजा। हालेलुया। ओ र प प प प रि प ब ब ब र ब र ब र ब र स स्यान्दर रिखा र स। जति रोगी बिमारी हुनुहुन्छ उहाँ निको हुनुपर्छ। कतिले निको पारिसक्नुभयो, धन्यवाद हजुरलाई। अझै सबैजना निको हुनुपर्छ। हरेक समस्या परेको तपाईँले हल गरिदिनु भएको चाहिँ बिन्ती प्रार्थना छ। जब हामी तपाईँ बोटमा रहेर अब हामी तपाईँको वचनलाई पालन गर्न सकौँ र हाम्रो मागहरू धेरै छ, ती मागहरू चाहिँ पुरा हुन सकोस् भन्ने बिन्ती गर्छौँ। धन्यवाद। हजुर वचन बोल्दै लाँदा मैले गलत बोलेको खण्डमा मलाई क्षमा गर्नु चाहिँ बिन्ती प्रार्थना गर्छु। कति मैले भने समय मैले वचन ल्याउन सकिनँ प्रभु येशू, क्षमा गर्नुहोस्। कति नेट र बत्तीले साथ नदिएको कारणले गर्दा, दौडधुप भएको कारणले गर्दाखेरि प्रभु येशू कति आफ्नो छोराछोरी बिचमा मैले ती गर्नुपर्ने सेवाहरू मैले पुर्याउन सकेको छुइनँ। मेरो अब्बा पिता मलाई माफी गरिदिनु स्वर्गबाट मैले प्रार्थना गर्छु येशू राजा। धेरैलाई चित्त दुखाउने कामहरू भएको छ, क्षमा गर्न प्रभु येशू। उहाँको हृदयलाई तपाईँले मलमपट्टि लाउनु चाहिँ बिन्ती प्रार्थना गर्छु येशू। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना हजुर वेदीमा राख्दै बाँकी समय जीवन आत्मा प्राण शरीरलाई प्रभु तपाईँको वेदीमा समर्पण गर्दै, विश्व देश मण्डली विश्व परिवारलाई हजुर वेदीमा समर्पण गर्दै माग्छु आशिष जीवन सुरक्षा अनुग्रह माग्छु, अनन्त जीवन माग्छु पवित्र येशू मसीहको नाममा, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। जतिजना लाइभमा आइदिनु भयो धेरै धन्यवाद। प्रभुको छोरीहरूलाई, दासहरूलाई, अनि जतिले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, धेरै धन्यवाद। परमेश्वरले सबैलाई बराबर नै आशिष दिनुभएको होस् है। र हिजो कतिले भन्नुहुँदै थियो वचन आएन, लेखेको मात्रै आयो भन्नुहुँदै थियो होइन। पछि फेरि मैले सेयर गरेको थिएँ, सबैमा नि त्यो वचन हिजो सारा बहिनीले बोल्नुभएको वचन पुगेन होला भन्ने मैले आशा राखेको छु है। घरिघरि फोन खोइ ह्याङ हुन्छ कि यो फोन खोइ के हुन्छ कि मलाई चलाउन आउँदैन कि के हुन्छ है। प्रभुलाई धन्यवाद, सबै कुराले परमेश्वरको नै महिमा हुन सकेको होस्, आमेन। हस् त फेरि पनि जय मसीह।